आमाले पाल्ने बेलामा त कहिले पनि चामल सकियो जस्तो नलाग्ने, कहिले ग्यास सकियो जस्तो नलाग्ने। अब आफूले आफूले कमाएर खानु पर्दा चाहिँ अब खै अब अस्ति भर्खर भरे जस्तो लाग्छ सामान पानी रासन पानी, अब अहिले छैन, सकिसक्यो। त्यही हो। लाइभ एक्सिडेन्ट
के भएछ?
लाइभ एक्सिडेन्ट है साथीहरू। साइडमा ल्यायो हिँड्न ट्राफिकले समातेको अवस्था, दिनदहाडै बाटोमा चिट काटेको अवस्था देख्न सक्नुहुन्छ। हजार ल यहाँ है लोकेसन चाहिँ रु 200को मिठो सुकुटी खाना चाहिँ यहाँ है। अहिले हाम्रो टुरिस्ट बस पनि हरियो प्लेट पनि चलाउन नदिनु भएको कारणले गर्दा चाहिँ
स्कटिङमा पुरा भित्री बाटो हेर्नुहोस् न।
स्कटिङमा चाहिँ लिएर जुस क्यान्सल होला जस्तो, तर त्यही पनि केही छैन। फोन नम्बर छ, फोन गरेर भने म जुस त खाएरै जाने हो। म त फेरि ज्यादा छु, खान्छु नि खान्छु खान्छु। हातमा ब्रेसलेट यहाँ होइन 3 तोलाका। हाम्रो दादाले पो लगाइबक्सेछ त, दादा दिनुहोस् त, भाइको दिनुहोस् त। सो हेलो मेरो युट्युब जनताहरू, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा मगर मनोज चाइनिज है। सो त्यही हो, आज चाहिँ म रेडी भएर टिपटप त के भन्ने जस्तो मेरो सधैँ लगाइ यस्तै हो होइन। म एकदम बिन्दास टाइपको मान्छे हो कि म होइन। त्यही भएर चाहिँ म अब यत्तिकै ठ्याकठुक जस्तो लागेको छ त्यस्तै ठ्याकठुक हिँडिहाल्ने मान्छे म, यता ट्याकठुक भएर हिँड्नु पर्दैन मलाई चाहिँ। सो त्यही हो, अब चाहिँ म चाहिँ अब आफूले पकाएर कति खानु त नि वाक्क भइसक्यो आफूले पकाएको खाना त। त्यही भएर चाहिँ म जाँदैछु आज रु 200मा मिठो सुकुटी खाना खानको लागि लेक साइडमा है। त्यही हो, अब मोटो भाइ लिन आउँदैछ मलाई, मोटो भाइ कुरिरहेको छ होला बाहिर, भर्खरै हर्न हानेको छु नि। अनि त्यही हो, घर चामल पनि सकिएछ फेरि, चामल ग्यास सकिसकेछ होइन। अस्ति भर्खर जोडे जस्तो लाग्छ रासन पानी, अहिले छैन। ओहो यो झ्याउ कि आफूले भरेर आफूले कमाएर आफूले खानु पर्दा एकदम गाह्रो क्या। यस्तै हो, अब बाबुआमाको बाबुको आमाको आमाले पाल्ने बेलामा त कहिले पनि चामल सकियो जस्तो नलाग्ने, कहिले ग्यास सकियो जस्तो नलाग्ने। अब आफूले आफूले कमाएर खानु पर्दा चाहिँ अब खै अब अस्ति भर्खर भरे जस्तो लाग्छ सामान पानी रासन पानी, अब अहिले छैन, सकिसक्यो। सो त्यही हो। फेरि हामी पैसा नखानु नभएको हुने, पैसा नभएको मान्छे नै होइन, फेरि एकदम हुने खाने 7 पुस्तालाई पुग्ने सम्पत्ति रहेछ हाम्रो। ठुक्क मेरो भाग्य, 8औं पुस्तामा जन्मेर पो गल्ती भयो नि त मेरो। सो त्यही हो, अब ढिलो नगरिकन म जान्छु होइन, मोटो भाइ कुरिसकेको छ है। अनि डाइरेक्ट खाना खाने ठाउँमा देखाउँछु तपाईँहरूलाई कहाँ पाइन्छ मिठो 200मा खानेकुरा, मासु भात भन्ने कुरा चाहिँ म देखाउँछु है। सो त्यही गाइस, मोटो भाइ पनि मलाई पिकअप गर्नको लागि आइसकेको छ। भाइ फेरि फुटसल जुत्ताको साथ तयारीमा आएको रहेछ होइन, तर यो भाइलाई थाहा छैन हाम्रो मन्थली सकिसक्यो आज अस्ति शुक्रबारबाट होइन। सकिसक्यो भाइ, सकिसक्यो, तँलाई थाहा छैन कि भाइ, दाइलाई थाहा हुन्छ, तँलाई थाहा हुन्छ। त आधाबाट जोइन भएको, म सुरुबाट खेलेको मान्छे म। सो त्यही आज फेरि ढुकुटीको डे पनि छ, ढुकुटीको तिर्ने दिन पनि आज। अब सेभिङ पैसालाई हामीले सेभ गऱ्यो भने पैसाले पछि हामीलाई सेभ गर्छ भन्ने सिद्धान्तको साथ म चाहिँ अब आज एकदम ढुकुटी खेलिरहेको छु होइन। गाह्रो पनि छ अब के गर्नु। सो त्यही अब डाइरेक्ट खाना खान मलाई भेटौँ है त। अगाडि एक्सिडेन्ट भयो जस्तो छ है, एक्सिडेन्ट भयो के भयो यहाँ? लाइभ एक्सिडेन्ट
के भएछ?
सो त्यही नै हो साथीभाइहरू, मोटो भएर म चाहिँ खाना खानको लागि चाहिँ हामी लेकसाइडतर्फ जाँदै थियौँ र त्यतिकैमा बाटोमा चाहिँ एक्सिडेन्ट भइरहेको रहेछ। अहिले बाटोमा मिनिमम पनि जताततै यस्तो नर्मल एक्सिडेन्ट चाहिँ भइरहेको हुन्छ क्या। यो एक्सिडेन्ट किन भइरहेछ जस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ यो प्राय एक्सिडेन्टहरू चाहिँ तीव्र गतिको कारणले भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही हो, अब एउटा उखानै छ नि, अब ढिलो गए अवश्य पुगिन्छ, छिटो गरे भन्न सकिन्न भन्ने छ नि। अब त्यही भएर चाहिँ कहिले पनि हतार हतारमा, हतार छ भन्दैमा तीव्र गतिमा चाहिँ कहिले पनि सवारी साधन नचलाउनु होला है। अनि त्यही हो, आफ्नो गन्तव्य पुग्ने हो, तर आफ्नो गन्तव्य पुग्दा आफू सकुशल पुग्नु पर्यो, त्यति नै हो है त।
त्यो भिरमा बसेको गोरुले राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिन्न भने जस्तै हो कि होइन। केही गर्नै मिल्दैन हामीले अब होइन, सिधै खाना खानु पऱ्यो, पेट पनि पूजा गर्नु पऱ्यो होइन। बाटो बाटो खाली छ, ठुलो छ, अनि स्पिड चलाउँदा अनि एक्सिडेन्ट हुन्छ क्या धेरै जस्तै। ल राम्रै पोखरा खाली खाली छ। पोखरामा चाहिँ अहिले, पोखरामा होइन सायद धेरै ठाउँमा चाहिँ कालो प्लेट चल्न दिएको छैन है सायद है, तर दुःख कसले पाउँछ? जनताले। त्यही हो साथीहरू, लास्टमा दुःख पाउने जनताले हो क्या होइन। खाली छ अब सबै मान्छेहरू अब हिँडिरहेछ घाम घाममा, यो घाममा बिचरा के भन्नु। ल यो कमेन्ट नआउनुहोस्, केपी ओलीलाई दुई चारवटा गाली लेखेर जानु होला। केपी ओली प्रचण्ड सब देश बिगार्नु त सबै हो नि त, सबलाई गाली गरेर जानु होला। एक एउटा चार पाँचवटा शब्दहरू, लामो लामो शब्दहरू हान्नु होला, गाली गर्नै पर्छ यो चोरहरूलाई। ट्राफिकले समातेको अवस्था, दिन दहाडे बाटोमा चिट काटेको अवस्था देख्न सक्नुहुन्छ। 1000 रुपियाँको चिट काटेको छ, सुरुमा 500 होला होइन। लाइट उस गरेको ल हेर यहाँ यस्तै यस्तै चलाइरहेको छ, के भन्नु राइडर केटो म। यस जमानामा खतरा चलाइयो, 220 फिल्टर झिकेर बुर बुर पार्दै आफूले आफूलाई खतरा लाग्ने होइन। तर मान्छेले सराप्त फेरि सर यो मोरे नि हुन्छ, कहाँ गएर मोर्छ, कहाँ गएर ठोकिन्छ भन्छ होइन। आफूले फेरि खतरा चल्छ हाने जस्तो लाग्ने कि फेरि। हाम्रो मामाले हेरिरहनु भएको छ। कतिजनालाई पोखरामा लेक साइडमा रु 200 को मिठो सुकुटी खाना खानु थाहा छैन। स्ट्रिट नम्बर 1 हाम्रो यो मितेरी पार्कको टक्क सिधै स्ट्रिट नम्बर 1 गल्लीमा छिर्नुहोस् है। रु 200मा है, 200मा प्याक हुन्छ फेरि यहाँ। अहिले कस्तो छ म देखाउँछु होइन। ए चमाको भान्साघर भन्ने है। ल यहाँ है लोकेसन चाहिँ रु 200 को मिठो सुकुटी खाना चाहिँ यहाँ है। यस्तो हुन्छ 200मा सुकुटी खाना यहाँ चाहिँ। मोटल चाहिँ भर्खर भात खाएर आएको घरबाट, फेरि सुकुटी फेरि फेरि खानु मन लाग्यो। ल भेट नगरिकन खाना खाइदिउँ अब है। सुकुटी बाहिर पनि सुकुटी हटाउनु। ल साथीहरू 200 को सुकुटी खाना मिठो मजाले बजाइयो। अनि फेरि अब फुटसल हान्नु जानुपर्ने भयो कि। अहिले यहाँ सुरक्षाको लागि, पब्लिक सुरक्षाको लागि ऊ त्यो हाम्रो दाइले इन्ड्राइभबाट हिजो ऊ त्यो रातो एन्ट्रक चलाउनु भएको दाइले हिजो मात्रै 10,000 कमाउनु भयो। 10,000 कमाए गरे नेपालमै छ नि त। 10,000 कमाएर 10,000 5,000 मागेको दिएन। सब नेपाली जनताहरूले दुःख पाएको अवस्था, चोरहरूले गर्दाखेरि हाम्रो नेपाली जनताहरूले दुःख पाएको अवस्था देख्न सक्नुहुन्छ। बाटैभरि चरपस्टै छ। एम्बुलेन्स आयो, एम्बुलेन्स। अब यहाँ फेरि ल, अब कोहीलाई के छ, अब यहाँ फेरि अब ल हेर न यहाँ जन्ती मासु भात जाने, अब हामी पनि पछि पछि जाने, मासु भात खाने आउने। अब हँसिरहेको छ हिजो हजुर। कोहीलाई के को पिर, कोहीलाई के को पिर, घर जहिले खानाको पिर भने जस्तै कि। ल अब उता एम्बुलेन्स अनेक छ साथी। अघि एम्बुलेन्सको आवाज निकालेको, ठ्याक्कै एम्बुलेन्स आयो अगाडि उही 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 भन्ने बित्तिकै त्यहाँ हाम्रो त्यो एउटा कबाडी भाइ सरोज भाइको याद आउँछ। अहिले पोखरामा कालो प्लेट बन्द भए लगतै हाम्रो चाहिँ यहाँ हाम्रो दुई पङ्ग्रे सवारी चाहिँ धेरै नै मात्रामा बढेको देखिन्छ है अहिले। ए दुई पाङ्ग्रे मात्र जताततै, अब हाम्रै दुई पाङ्ग्रे। टाइम लेट भइसकेको छ साथीहरू। ल साथीहरू, हाम्रो दाइको गाडी ढिलो भयो, हल्का ढिलो। 200 रुपियाँको सुकुटी मासु टन्न भुँडी फुट्ने गरेर खाइसकेपछि फुर्सद आउनु पऱ्यो पचाउनुको लागि होइन। अनि आएर जुत्ता लगाएर आज चाहिँ हामी सकियो भनेर चाहिँ म चाहिँ जुत्ता नलगाइकन गएको थिएँ।
मैले भन्दै थिएँ नि।
फेरि तैँले भन्न त भन्थेँ सर, अलिकति विश्वास लाग्थेन नि त मलाई। अनि फेरि मेसेज आयो, फेरि फुटसल आज लास्ट दिन हो भनेर फेरि घर गइयो, आइयो, जुत्ता सुत्ता लिएर आइयो। त्यो भएर ढिलो भयो है। सहयोग पुरेर बसिरहेको छ मलाई होइन म र मोटुलाई। अब खेलिन्छ अहिले पछि देखाउँला धमाधम गोल पछि है, भेटौँ अहिले पछि। ल साथीहरू, पोखरामा चाहिँ खत्रै ठुलो पानी पर्छ। के अरे अब चाहिँ पोखरामा होइन नेपाल अधिराज्यभरि चाहिँ मुसलधारे पानी पर्छ एक महिनाको लागि भनेर भने चाहिँ साँच्चै होला जस्तो छ है। हेर्नुहोस् है, ओहो पानीभित्र हान्यो।
यो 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 मगर 146 या या या। ल साथीहरू छ यहाँ छैन पैसा के
पैसा
दिन्छु का
मकै पनि लाग्दैन।
अचार ढुकुटीको पैसा
के बेजेती बेजेती
घर घरै आउने यस्तो हुन्छ यो हुँदैन यो घर घर आउनु पाउन्न।
खै त्यो जुठो मकै खाना खै नि त्यो दिने मकै मकै खाएर अनि देखाउने त्यो दिन
न है ल दिदी हे पैसा मैले दिदीलाई अलिकति लगानी गरेको लगभग 2.5-3 लाख रुपियाँ चाहिँ दिदीसँग छ मेरो होइन, केही पऱ्यो भने यो भिडियो मार्फत दिदीलाई।
8,500
तपाईँसँग हाम्रो राजदाले 700-800 रुपियाँ लिनु अरे।
600 रुपियाँ लिनुभयो।
अनि भयो त अनि
100 रुपियाँ कहिले दिनुपर्छ बिचरा 100 रुपियाँ किन
म मैथाई जाने, मैथाई जाने। ल साथीहरू ढुकुटी पनि दिएँ, मोटे भाइ पनि आयो ट्याक्क गयो। जाउँ दिएँ ल जान्छु। मेरो पैसा सही सलामत राखिदिनु होला दिदी है। बाई चिन्टु। हेलो साथीभाइहरू, welcome back again है। म त जिम आएको थिएँ, मलाई भेट्न आएको थियो हाम्रो अश्विन गिरी भ्लग्स। हेलो अश्विन। हाम्रो अश्विनकोमा चाहिँ कार रेन्टल पनि छ अरे, गाडीहरू चाहिएमा सम्पर्क गर्नु होला। भेराइटी भेराइटीको गाडीहरू छन् यहाँ होइन, अटो गियर गियर महाकसम खतरामा फरारी पनि छ अरे, अलिक महँगो रहेछ त्यसलाई होइन। ल न अब सिरियस है। कति के अरे गाडी कतिवटा छ अरे, कतिवटा गाडीको मालिकहरू तिमी? 10वटा गाडीको मालिक होइन। भ्यालीभित्र भने छुट्टै प्राइस र बाहिर भने चाहिँ छुट्टै प्राइस रहेछ होइन। अनि विशेष गरी मलाई चाहिँ 80% डिस्काउन्ट दिने हाम्रो अश्विन गिरी भाइले है। स्योर हो नि त, नाटेको होइन नि। ल र अरूहरूलाई पनि चिनेको मान्छेहरू आयो भने चाहिँ उसले आफ्नो तर्फबाट 50% डिस्काउन्ट पनि गरिदिन्छ अरे हाम्रो अश्विन गिरी भ्लग्सले। अश्विन गिरी भ्लग्सको नाम लिएर भने राम बजार कहाँनिर छ अरे? अलिक चर्को स्वर, अलिक चर्को स्वर। ढासा टोलको साइडमा गिरी कार रेन्टल छ अरे, त्यहाँ जानुहोस्। यदि कसैलाई एकदम जरुरी छ भने होइन, त्यस्तो हुन्छ नि त, त्यही भएर चाहिँ डाइरेक्ट त्यहाँ जानुहोस् मजाले छानी छानी रोजी रोजी। 10वटा गाडी छ अरे, छानी छानी लानुहोस्। कस्तो चाहिँ चलाउनु मन लागेको छ गाडीहरू, खतरा खतरा छ नि गाडीहरू। म पनि जान्छु एक दिन। 80% डिस्काउन्ट भएपछि जानु परेन, पऱ्यो नि, मौकाको फाइदा त उठाउनु पऱ्यो। के छ अश्विन भाइ? ल अलि पछि भेटौँ ल, म ट्याक्कै तिमीलाई देखेर मात्रै आएको है। अश्विनले मलाई ठिक छ। ओइ ठग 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 नम्बर 1 हो कि होइन? ठग नम्बर 2 हो कि होइन? एग्री हो कि होइन? आदित्य हो कि होइन? होइन अरे, भोलि थाहा हुन्छ नि। ल हाम्रो मेटल मैथाई सधैँ कति देखाउने यही ठाउँ है। त्यो भएर आज चाहिँ मैले क्यामेरा अन नगरेको, तर पनि हाम्रो भाइ, हाम्रो अश्विन गिरी भाइ आएको भएर चाहिँ मैले क्यामेरा अन गरेको थिएँ है। सो त यो बाई बाई। अँ घर जाने हो अब। एक दिन कहिले जुस लिएर आउनु भेट्न कहिले दाइलाई, दाइ यस्तो मेहनत गरेर दुःख गरेर बसिरहेको हुन्छ। जुन भयो नि हुन्छ। ल है, कहिले भोलि। ल ओके बाई बाई। ल ल सरिका बाई बाई, भोलि भेटौँ ल। कस्तो भयो आज? हो भन्नु होइन। अहिले चाहिँ हाम्रो यहाँ चाहिँ अहिले हाम्रो टुरिस्ट बस पनि हरियो प्लेट पनि चलाउन नदिनु भएको कारणले गर्दा चाहिँ कटिङमा पुरा भित्रीबाट हेर्नुहोस् न।
स्कटिङमा चाहिँ लिएर त्यस्तो छ अहिले पहरा चाहिँ होइन है। हेर्नु त्यहाँ पनि एक गाडी टुरिस्टको टाटा।
So hello my YouTube family, welcome back again with another video. This is day 2 है। सो त्यही हो, सधैँ चाहिँ म आज रेडी भइसकेको छु जिमको लागि। अब वर्कआउट त हान्नै पऱ्यो नि त, एकदम नेसेसरी हो कि वर्कआउट भनेको चाहिँ। मान्छेले शरीरमा चाहिँ लगानी चाहिँ कस्तो ठाउँमा गर्नुपर्छ भन्दाखेरि आफ्नो शरीरलाई हो कि लगानी गर्ने मेन कुरा भनेको। सबै चिजले धोका दिए पनि लास्टमा साथ दिने, अन्तिमसम्म साथ दिने आफ्नो शरीर हो नि त। त्यही भएर तपाईँहरूलाई पनि भन्छु म, वर्कआउट गर्नुहोस्, हेल्दी हेल्दी खानेकुरा खानुहोस्, फिट हुनुहोस् है।
त्यति हो, म जानेको त्यही हो होइन। सो त्यही गाइज, अब मोटो भाइ पनि आउँदैछ, आज चाहिँ अलिक छिटो गइदिउँ भनेर चाहिँ म 4 बजे नै रेडी भइसकेको छु आजको लागि। सो त्यही नै हो, अब चाहिँ जिम जान्छु। जिम जानुको मुख्य कारण चाहिँ आज भाइ त्यो अश्विन गिरी भाइले चाहिँ हिजो जुस ल्याइदिन्छु भन्थ्यो, त्यो जुसको लोभले पनि जान लाग्यो होइन। त्यही बेलुका आउँदाखेरि चाहिँ आलु प्याज टमाटर यो छैन, यो सम्झिनु पऱ्यो। यो ल्याउनु छ। तेल त हिजो लिएर आएँ, तेल मस्यौरा तरकारी पकाउनु जाने भनेको मस्यौरा र आलु अनि मासु त्यति हो। हिजो साग पनि खानु मन लाग्थ्यो, साग धुन अल्छीले साग पनि ल्याइनँ, बुढी भएको साग ल्याएर अब टाकटुक पकाएर टाकटुक खानुहुन्थ्यो। साग चाहिँ मेरो फेभरेट हो, तर पकाउनु आउँदैन, धुन अल्छी लाउँछ, त्यही भएर ल्याइनँ मैले। मम्मी छि जाउ जाउ ल जाउ जाउ कटुला जाऊ छिटो। लास हुन्छ। सो त्यही हो, अब टिकटक चलाइरहेको त्यो मायाको छन् मन सुनै सुन मात्रै आउने कि मायाको छन् झ्याउरे आउने, किन्न मन लाग्ने, यसो किन्न यसो प्राइस सोध्यो जोरा होला जस्तो हुने। ठिकै छ, एक न एक दिन त लागिहाल्ला नि होइन, मेरो पनि भाग्य मात्रै होला नि त, कपालमा हातमा ब्रेसलेट यहाँ होइन 3 तोलाका हार लाउने होला नि त मेरो पनि होइन। डोले साथीले भने जस्तै अस्ति 3 तोला का सोना लगाने वाला हो तो फिर मैं क्या करूँ, तो मैं फिर क्या करूँ, तू खालि देखना। त्यो दिन पनि आउँछ क्या बिस्तारै होइन। सो त्यही हो, अब ए भएको छ नाटक परेको जस्तो घरकै मान्छेहरू बिगाउनु बिगाउनु पत्याउँदैन क्या। ए त्यही हो साथीहरू, अब छोरी मान्छेलाई अब घर फोहोर हुन्छ, त्यही त हो होइन, त्यो देखाउन मिल्दैन अहिले। साथीहरू त्यही नै हो, अब जिम जानको लागि रेडी भएर बसिसकेको थिएँ। अघि 3 तोला हातमा भनेको त हाम्रो दादाले पो लगाइबक्सेछ त, दादा दिनुहोस् त भाइको दिनुहोस् त,
मेरो राजा, त्यस्तो नभन न मेरो बाबा।
ल दिनुहोस् न त भाइलाई नि डाइट।
र मेरो भाइलाई अर्ग्यानिक मकै, दामाले बनिने मकै।
ल
हामी अब यस्तो चाउमिनमा खानु छोडेर यस्तो यस्तो खानु खोजिरहेको छौँ कि आजकल होइन।
त्यो हिजो उता जाममा एकछिन बस्दाखेरि एउटा इनड्राइभको मान्छेलाई भेटेको थिएँ। त्यो मान्छे हल्का कुराकानी गर्दा गर्दा अस्ति त्यो घाममा गाडी चलेको थिएन नि त अहिले, कालो प्लेट चलेको थिएन नि त। त्यसमा चाहिँ त्यो मान्छे चाहिँ एक दिनमा 10,000 कमाएर त। त्यही भएर मैले क्या इनड्राइभ डाउनलोड गरेर तपाईँको पुरा विधि पुऱ्याएर पुरा लाइसेन्सको फोटो, बाइकको फोटो, बिलबुकको फोटो बनाएर अब गर्नु पऱ्यो नि त।
तिमी तिनवटा गर्ने सही गरेर
दुई चार दिन कति हुन्छ हान्छु म त, हान्छु कति कमाउँछु।
मेरो भाइ त्यो त
त्यसपछि मैले पनि पुरा जन्डिस लाउनु पऱ्यो नि घाँटीमा 3 तोलाको लगाइसक्यो है।
3 तोला लगाइसक्यो के मान्छेले, 3 तोला भने खतरै गरिसक्यो कि। मलाई मेरो मन स्कुटर छ, मलाई के स्कुटर छ, मैले पोखरा भ्यालीभित्र म टाँगा लाने।
मिल्छ पोखरामा भ्याइदिन्छ नि त, बाहिर जानु पर्ने। हाम्रो भाउजूले चाहिँ अर्डर दिनुभयो दाइले, अब दाइ पनि जानुहुन्छ, दाजुभाइ गइन्छ, पैसा कमाइन्छ, बेलुकै भाले हानिन्छ। दाइले
दिनभरि कमाइन्छ, बेलुका लोकल भालेर लोकल ढेँडो बनाएर सरप खाइन्छ दाजुभाइ बसेर।
अरू कुराको केही भन्दा लोभ छैन दाइले, दाइले के को कुराको लोभ छैन जहिले त्यो लोकल भाइ यो झाडामा ढेँडोसँग भन्नुहुन्छ दाइ गयो नि अरे।
मस्त लोकलै हो क्या, खालि लोकल भाले, त्यो चरुवा भाले चाहियो।
चरुवा अझै खोरा ठुलो आमामा
अनि त्यहाँबाट फापर टोटो मकै मिसाएको ढेँडो अनि टमाटरको चटनी, त्यो पनि काँडो धनियाँ भन्ने छुट्टै हुन्छ नि, त्यो धनियाँ कि पुदिना भन्ने कि धनियाँ, काँडो धनियाँ, त्यसको चटनी पुरा लसुन हालेर सुक्खा खुर्सानी पोलेर टमाटर पोलेर होइन टिमुर हालेर लस लस चटनीमा लोकल भाले पुरा त्यो टिटको कराईमा छट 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 छड्काएर आमामामा अन्त ढिँडो चप्प चोपेर चप्प खान बहुत मजा आउँछ मेरो राजा, मजा आउँछ कि।
हजुर चटनी खाइन्छ दाइ, खाइन्छ खाइन्छ दाइ, खाइन्छ। मलाई मुन्नी चाहिँ टोलाएर बस्छ। भ्लग सक्यो भनेको के भन्नु तिमीलाई भ्लगमा?
ढेँडो खानु मन लाग्यो, लोकल भाले खानु भन्नु
भन। क्यामेरा अफ गर्ने बित्तिकै तिमी एकदम बोल्छौ, अनि क्यामेरा अन गर्ने बित्तिकै सेम
म ड्याडी यस्तो लोकल खानु मन लागिरहेको छ भन न त्यो पनि
यही हो।
हो।
त्यति।
त्यति मात्रै। ड्याडीले चाहिँ पुरा टाउको साउको खाइसिन्छ, मैले चाहिँ फलमासु
बुटोलको सानो मामाको बिहा हुन्छ, यसको भोज खानुपर्छ। अनि म अङ्गाइले जाने हो, अनि भोज खाएर हजुरलाई देखाउँछौँ।
हो।
ल उता कसको अरे?
यही बुटोलको सानो मामु।
बुटोलको सानो मामुको बिहा हुन्छ। खास त हामी त नबोलाइनु जाने मान्छे हो, बिहा व्रत मात्रै फेरि होइन। त्यही भएर बोलाइसकेपछि झन् अब आफ्नै यहाँ बोलाइसकेपछि सबभन्दा सानो हाम्रो मेम्बरले चाहिँ बोलाइसकेपछि अब जाने कुरो भयो।
अन्त दुइटा खाइसक्यो सब हेरिदियो।
मैले भइसक्यो। ल अब यहाँबाट छुटौँ, म जान्छु जिमतिर।
डाइरेक्ट जिममा गएर भेटौँ है त। तेरो पो घर छ पोखरामा 3 तला, तब धनी बाबुको छोरा हामी त हान्नु भयो।
लाउनु भयो धनी बाबुको छोरा, धनी बाबुको छोरा भएर गाडी लिएर
त्यो धनी बाबुको छोराले स्कुटर चल्नु हुँदैन साथीहरू।
हुँदैन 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 हुँदैन।
3 खोकाको, 3 खोकाको भनेको नि, 3 खोकाको, 3 खोकाको, 3 खोकाको, 3 खोकाको।
हजुरको तिन खोका खै त।
मेरो 3 खोकाको त मेरो त मोर लगाइसक्यो मेरो 3 खोकाको। अब 3 खोका नि एक खोका नै आउँदैन त्यसको त। पछाडि सिधै जिममा। ल साथीहरू, हाम्रो पोखराको बाटो चाहिँ सुनसुन सुनसान छ है, सुनसान।
ओहो बस बस।
ओ my God, कस्तो दामी बस यार, फर्स्ट टाइम देखेको। ए आमा खतरा कसम, सफा, यो सफा नभए सफा होला जस्तो। ए साथीहरू, पोखरामा सायद नेपालको अधिकांश ठाउँहरूमा चाहिँ गाडीहरू चल्न दिएको छैन कालो प्लेटहरू, र अहिले त गर्दा गर्दा अब हरियो प्लेट पनि चल्न दिएको छैन। प्लेन चाहिँ उडिरहेछ। यो प्लेन चाहिँ कुन चाहिँ प्लेट हो भन्ने कुरा चाहिँ यहाँ कमेन्टमा लेखिदिनु होला है। हामी साह्रै कन्फ्युज भयो कि मोटी भएर म चाहिँ। प्लेन चाहिँ उड्न दिएछ नि त, कि प्लेनलाई पनि बन्द गर्नु पर्यो। तर यहाँ विद्यार्थीहरूलाई चाहिँ ओहो स्कुल पनि बन्द गरिदियो हुन्थ्यो जस्तो भयो होला यो।
केपी ओलीको नातिहरूलाई मासु भात हुन्छ जान्छ अर्को जातिले।
सो त्यही नै साथीभाइहरू, अब क्यामेरा अन नगरौँ आज भनेको, अन गर्नै पर्ने भयो होइन। अब त्यो भाइले जुस ल्याइदिन्छु भनेको थियो, पानी पऱ्यो आज, जुस क्यान्सल होला जस्तो, तर त्यही पनि केही छैन। फोन नम्बर छ, फोन गरेर भने जस्तो जुस त खाएरै जाने हो। म त फेरि ज्यादरो छु, खान्छु भने खान्छु खान्छु, फोन गरेर भाइ ल ल्याऊ भनेको छु, मगाएर भने खान्छु फोन गरेर भने। हाम्रो चाहिँ भित्र पुस्किकको ट्रेनिङ हुँदैछ। पुस्किक हाम्रो डिफेन्स किक हो नि, हाम्रो पुस्किक भनेको डिफेन्सको लागि एकदम काम लाग्छ। सबै हो साथीभाइहरू, यस्तो छ रमाइलो। सधैँ एउटा चिज के देखाइराख्ने भनेर खास क्यामेरा अन नगर्न खोजेको। अब अलिअलि भयो भने ट्याक्क क्लिप पुऱ्याउनु पऱ्यो नि त, ट्याक्क टाइम पुऱ्याउनु पऱ्यो ठ्याक्क, त्यो भएर खिचेको होइन। गाह्रो अप्ठ्यारो नमान्नु होला, त्यही हो। अझ प्याक छ हाम्रोमा चाहिँ अहिले। हिजो घाम लागेर कोही आएन, आज पानी परेर सबै आयो। टन्नै फेरि खाला खाला खुट्टा टेक्ने ठाउँै छैन। सो अहिले चाहिँ क्यामेरा अफ गर्छु, अनि एकछिनपछि भाइलाई फोन गरेर जुस मगाएपछि फेरि क्यामेरा अन गर्छु। सिम कन्डिसन चाहिँ क्या साथीहरू, सिम कन्डिसन कसको पालि हो? यता त्यो भित्र खुन्छ नि होइन, भित्र निकाल, बाहिर निकाल्नु। अलि तलबाट नि, तलबाट।
हाम्रो प्रसिद्ध डेन्जर बलियो हेर, त्यो के अरे फलाम मगाएर हातले भ्वाङ्गै हानिदिन्छ अरे। हेरे छिटो छिटो हेरे भ्वाङ्गै हानिदिन्छ अरे, हात भाँचिस् मतलब हुन्न उसलाई। हेरे हेरे भयो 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 त्यसो भनेको। नो मर्सी है, नो मर्सी। केटी भनेर उस छैन है फेरि, अलि अलि मजाले बलियो भइसक्यो नि। ओ अनुपा कहाँ पुगिसक्यो मान्छे छोडेर?
4, 5, 6,
अलि मजाले भएन कि उसलाई? क्यामेरामा मजाले अझ सजिलो देखाउँछ अनुहार, केही नभए जस्तो देखाउँछ। From Chandni Chowk to China, जाने कौन समझ में आइना। गीत नगाम कपिराइट लाग्छ। अलि सुस्त भयो, सुस्त भयो, सुस्त भयो। अलि फास्ट, अलि फास्ट, अलि पावर, अलिक घोट्नु पऱ्यो, घोट्टा हान्नु पऱ्यो। क्यामेराको लागि अनुहार मिलाएको हेर्न, आमामा क्यामेरामा कबाडी आउँछ भनेर कि हरि मिलाउने क्या। अंशको खिच्दिनँ कस्तो थियो कसरी रियाक्सन हेरौँ अहिले पछि। अफ क्यामेरा कस्तो भयो त नि घोट्दाखेरि सिन?
एकदम।
दुखेको थियो कि दुखेन?
दुखेको थियो तर खप्नुपर्छ
खप्नु पर्छ होइन। मुटु कस्तो भएको थियो? नसै छुट्यो? कस्तो भएको थियो सुरेश? कस्तो? अनुभा हेर्दा, अनुभा हेर्दा यामा के गरेको? कस्तो भयो बाबु सिन? आज सिन घोट्दाखेरि कस्तो भयो? हेलो कस्तो भयो? हाम्रो लेडी योद्धाहरू थाकेको अवस्था। Hello Suruchi, hello Anubha, Divya, hello हाम्रो मलिका पुन ब्लग्स। अहिलेलाई क्यामेरा अफ। सो त्यो साथीहरू, मैले चाहिँ भाइलाई फोन गरेर बोलाएको, भाइले फ्रुटी लिएर आउँछ होला भने,
के
फ्रुटी लिएर आउँछ होला भनेको भाइले चाहिँ के गरेर अरे?
चक्लेट
कति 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 रुपियाँ गयो? कहाँबाट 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 किनेको?
खै बाबाले ल्याइदिनु होला। काठमाडौँ
काठमाडौँबाट? ए
काठमाडौँ पोखरा एउटै मिठाई आउँछ रे।
मिठाई मिठाई एउटै, काठमाडौँ ल्याउने पोखरा ल्याउने एउटै होइन। ल भाइले चाहिँ अब जुस भनेको निराश गरायो, ठिकै छ अब आज सक्यो। जुस कहिले हो नि? जुस त अब आफैले किनेर खाने खाए मात्रै हो, सम्झिने मात्रै हुने हो यार।
ए बोल्ने
सेयर हो नि भोलि आज यस्तो सेयर हान्नु मात्रै। अब के छैन, अब जाडो पानी परिरहेको थियो, अब भाइले जुस मलाई ल्याएर दिए पनि म फेरि उता दोकान लगाएर बेच्थेँ अनि पैसा चाहिँ खोल्दैन हाल्थेँ भनेको अब भएन। है अश्विन, ल आजलाई चाहिँ भ्लग इन हानिदिनु न दाजुभाइ मिलेर। के भन्ने, के भन्नु छ भन्नु नि त।
अब हाम्रो दाइलाई सपोर्ट गरिदिनु सबैजनाले।
अलिक सर
हाम्रो दाइलाई अलिक सपोर्ट गरिदिनु, मलाई पनि सपोर्ट गरिदिनु।
मैले पनि मेहनत गरिरहेको छु भन।
मैले पनि मिहिनेत गरिरहेको छु, दाइले पनि मिहिनेत गरिराख्नु भएको।
म त सधैँ मेहनत गरिरहेको छु, यहाँभित्र आएर त कति गाह्रो हुन्छ, पसिनै पसिना आउँछ। के भिडियो भनेको, भिडियो बनाउनु भनेको। ल यति भन्दै माया देखाइराख्नु भएको छ, माया देखाइराख्नु होला, अश्विन गिरी भ्लगलाई पनि माया देखाइदिनु होला। अहिले यति भन्दै चा।